हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ आज दन्ती ओखर रोप्नको लागि पुरै खाडल खनिराख्नु भएको छ। खाडल चाहिँ कति खन्नु पर्यो अरे ग्रीष्मा?
2 फिट।
2 फिट के?
हजुर।
2 फिट के?
2 फिट गहिराइ। अनि के भने यस्तो?
चौडाइ होइन त?
चौडाइ 2 फिट।
2 फिट चौडाइ, 2 फिट लम्बाइ गहिराइ होइन त?
2 फिट लम्बाइ। हजुर।
अनुषा कस्तो भइरहेछ? गाह्रो भइरहेछ?
काम गर्दाखेरि कसलाई रमाइलो हुन्छ त?
ल पछि फले पछाडि खानुपर्छ है त। Thank you. ल यहाँ पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू। भावना के गर्दैछौ तिमी? के रोप्नको लागि खाडल खनेको?
ओखरको बिरुवा।
ओखरको बिरुवा होइन त? कुन जातको ओखर हो? दन्ते ओखर होइन त? हामीले चाहिँ अब
एकअर्काको हेल्प गर्दै अगाडि
तिमीहरू यो लाइन खन्।
खाडल खन्दैछौँ होइन त? ल हामीले चाहिँ यो पाटा टन्नै छ। विद्यार्थी भाइ बहिनीहरू एकदम परिश्रमी हुनुहुन्छ।
अब हामी कहाँ खन्ने?
खाङमा भाइ चाहिँ यहाँ पुरै खाडल खन्नु हुँदैछ। अब टक्क यहाँ सरहरू हेर्दै हुनुहुन्छ। आइज शिर भाइ हाम्रो चाहिँ कक्षा 9 पढ्नुहुन्छ, बाल्य विज्ञानतर्फकै सबैभन्दा उसको राम्रो पक्ष भनेको चाहिँ फिल्डमा चाहिँ एकदमै राम्रो पर्फर्मेन्स देखाउँछ, काम गर्छ कान्छो। हाम्रो धिउङ भाइ ऊ चाहिँ 10को हो, सानो सानो मान्छे छ तर परिश्रमी छ ऊ पनि, भनेको मान्छ। हाम्रो खाङमाङ यो पनि 10को एकदम मेहनती भाइ छ। हाम्रो रमेश सरले पुरै उहाँ चाहिँ खासमा जेनेरलको हो, प्राविधिक धारलाई चाहिँ एकदम सहयोग गर्नुहुन्छ, एकदम सहयोगी भावनाको हाम्रो रमेश चाम सर हुनुहुन्छ। यहाँ चाहिँ दन्ते ओखर रोप्नको लागि
उहाँको पनि च्यानल छ भनिदिनु।
उहाँको पनि युट्युब च्यानल छ। हजुरको युट्युब च्यानलको नाम के पो सर?
रमेश चाम्स ब्लग छ।
रमेश चाम्सलाई पनि सब्सक्राइब सेयर गरेर चाहिँ साथ सहयोग गरिदिनु होला है त। माथि हेड सर अनि IT sir हुनुहुन्छ, यहाँ हाम्रो सुमु सर र हामी चाहिँ यो सबै हामी दन्ते ओखर रोप्छौँ। आज हामी 70वटा चाहिँ बिरुवा ल्याइसकेको छौँ। 70वटा बिरुवा ल्याए पछाडि हामी यहाँ पुरै बिरुवा लगाउने यहाँ हाम्रो सुरेश अधिकारी सर हुनुहुन्छ। उहाँ प्रशिक्षक पुरा खाडल खनेर भाइ बहिनीहरूलाई देखाइदिइरहनु भएको छ।
अब हिमाल
तपाईँ अब यस्तो होइन।
यहाँ हामी खाने ठाउँ चाहिँ देखाइदिनु नि। हजुर यत्तिकै हो सर? होइन भिडियो चाहिँ सुरेश सर चाहिँ अब बिरुवा रोप्नको लागि एकदम तयारीमा हुनुहुन्छ। यसलाई चाहिँ हामी कसरी रोप्ने भन्ने डेमो देखाउँदैछौँ।
हामी चाहिँ बिरुवा रोप्नको लागि यहाँ टप सोइल लगाउँदैछौँ। यो टप सोइल लगाइसकेपछि बिरुवा लगाउँछौँ।
हामीले चाहिँ टप सोइल
माझमा माटोलाई मसिनो बनाएर
हेरिराख्ने सम्झिता हामीले अहिले गर्नुपर्छ।
यो बिरुवा नदोब्रिने गरी, बिरुवाको जरा सिधा हुने गरी हामी धेरै तलसम्म पनि लाँदैनौँ। अट्यौँ यसलाई माथिबाट अनि हामी माटो लगाउँछौँ।
अठ्याउ त टप सोइल लगाउने।
यसरी चट्टसँगले खनेर
ए अनि कति पुऱ्याउनु भयो त नि? कति हाल्नु?
कुटो कुटेले हो यसले त खनेन। यसरी वरि सिधा बनाएर माटोले छोप्छौँ
बास अब एउटा
र रोपेको वरिपरि हामी चाहिँ अग्लो भाग बनाएर वरिपरिबाट पानी बग्ने बनाउँछौँ।
ल
यति भएपछि यो बिरुवा राम्रोसँगले जाग्छ। यहाँबाट पानी चाहिँ
यो गोड्नुको लागि अब पछि आउनुपर्छ होला है।
पर्छ।
गोड्नको लागि
ल
धमाधम सुरु भइ नै राखेको छ। यहाँ ओखरको बोट रोप्ने कार्यक्रम। सरी, हामी चाहिँ यो खाडलमा लगाउनको लागि चाहिँ यो स्याउलाहरू ल्याइरहेको छौँ। सरी भाइ बहिनीहरूले चाहिँ त्यो पुरा त्यहाँ टेका त कति त्यो सन्द्रङ
सर यी च्याउ सर, अशोक सर
फेका न, फेका न, फेका फेका त।
यी च्याउ अशोक सर।
च्याउ सर च्याउ।
यो त हल्लेको हल्लै गर्छ त, गले जस्तो यो।
हाम्रो अनिल सर जागरिलो भएर खाडल पुरिराख्नु भएको छ।
अलिक तेजीले काम गर्नु न सर।
अनि यो हल्लेको हल्लै गर्छ नि त नानी।
सर यसले ल, तर यो त अर्कै अर्कै गर्छ, त्यसले नै गर्नु पर्यो।
पुरै खाडल पुरिराख्नु भएको छ। इन्डिङ टाइममा आइसकेको छौँ। हामीले 60वटा बिरुवा रोपिसकेको छौँ।
अब त्यहाँ पुग्यो।
आमामा, आज बिरुवा रोप्ने भाइ सबैभन्दा मेहनती भाइ यहाँ छ। हाम्रो दाजै चाम्च सर हुनुहुन्छ। लास्ट लास्ट है, यो चाहिँ लास्ट लास्टको गलेर फ्याट्ट पर्यो। यसरी रोप्दा रोप्दा स्थिति यस्तो छ। ग्रीष्म कान्छी कस्तो लाग्यो आज?
हजुर, एकदम राम्रो छ।
राम्रो लाग्यो। हाम्रो IT sir हुनुहुन्छ।
जिन्दगीमा आइटीले पनि यहाँ काम गर्नुपर्दछ होइन।
हो,
थाहा पाएँ मैले भन्नु न।
दुःखको दिन गयो आज,
हामी चाहिँ अब चिसो खाँदैछौँ।
दुःखको दिन गयो आज।
लगभग 40-50 बोट ओखर रोपिसके पछाडि चाहिँ चिसो खाने कार्यक्रम भइरहेछ। हामी यहाँ चिसो खाएर 56वटा चाहिँ हामीले रोपिसकिएछ। हाम्रो यहाँ सुरेश सरले चाहिँ जरा चाहिँ एकदम रेडीहरू गर्दै जानुभएको थियो। बाङ्गो टिङ्गो अनि भाँचिएको ओरेको हामीले चाहिँ यसरी यता त्यो माथिको पाखातिर चाहिँ हामीले रोपेर आइसकेको छौँ।
ऊ यो खोलिसकेको रहेछ, अब खुल्यो भने उसलाई। यो पनि खोलेकै हो सर।
सब खोलेको छ, एउटै छैन खोल्नु खोलेको।
सरलाई त
नजिकै हो त।
होइन, आयुष।
आयुष अलिक काम गर्ने तगाडे।
हामी चाहिँ इन्डिङ टाइममा छौँ है। अब चाहिँ हामी घर लाग्छौँ। गोब्रे के अरे ठ्याङ्ग्रे सल्लाह हामी रोपिरहेको छौँ, यहाँ हेरेको छौँ। ल बाई बाई साथीहरू, अब हामी घर जान। फाइनल्ली अब हामी चाहिँ घर लाग्यौँ है, स्कुलतिर लाग्यौँ। आज शुक्रबार थियो, बेलुकीको अहिले चाहिँ ठ्याक्कै 5:30 भइसकेको छ। अब हामी चाहिँ घर लाग्दैछौँ, स्कुल लाग्दैछौँ। आज स्कुल लाग्ने अन्तिम दिन पनि थियो, बिदा भइसक्यो।
अशोक सर हाई हाई अशोक सर, के छ?
भन् विनोद भाइ कस्तो भयो?
ठिकै भयो सर आजको कार्य।
ठिक भयो?